स्वागत छ म विनोद शाहको तर्फबाट युट्युब च्यानल नेपाली इन्टेलिजेन्सीमा। नयाँ इमिसमा कक्षा 4 देखि 7 सम्मको मार्क्स प्राप्ताङ्क कसरी चढाउने बारे म विनोद शाह जानकारी दिन गइराखेको छु। सबभन्दा पहिला तपाईहरूले कुनै एउटा ब्राउजर खोल्नुहोला है। जस्तै मैले यहाँ क्रोम ब्राउजर खोले अनि तपाईहरूले यो सर्चमा तपाईहरूले टाइप गर्नुहोला EMIS.CEHRD। यहाँ हेर्नुहोला ए लोगो भएको यो IEMIS emis.cehrd.gov.np मा तपाईहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरूको यस्तो आइकन खुल्नेछ अनि यहाँ तपाईहरूले युजर नेम र पासवर्ड राखेर यहाँ लगइन गर्नुहोला अनि यस्तो ड्यासबोर्ड खुल्नेछ। अनि तपाईहरूले यो म्यानेज इक्जाममा जानुहोला। यो म्यानेज इक्जाम को तल यहाँ दिएको छ तपाईको मार्क्स इन्ट्री 1 to 12, यसमा क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यहाँ सिलेक्ट इयरमा जानुहोला। 2080 मैले यहाँ सिलेक्ट गर्ने। यहाँ 4 देखि 7 को हामीले यहाँ गर्दैछौँ, मार्क्स इन्ट्री गर्न सिक्नेछौँ। यहाँ मैले 4 को गरेँ अहिले। त्यसपछि लोड गर्नुहोला। लोड गरिसकेपछि यहाँ यस्तो तपाईहरूले आइकन हेर्न सक्नुहुनेछ। यसमा हेर्नुहोला all Nepali, English, math, science, social, health, यहाँ एउटा लोकल सब्जेक्ट छ। तर यदि तपाईहरूले लोकल सब्जेक्ट एड गर्नुभएको छैन भने तपाईहरूले लोकल सब्जेक्ट एड गर्नुहोला। यो लोकल सब्जेक्ट एड कसरी गर्ने भन्ने मैले भिडियो अघि नै बनाइसकेको छु र रिफरेन्सको लागि तपाईहरूलाई डिस्क्रिप्सन बक्समा मैले दिएको छु, त्यहाँबाट गएर तपाईहरूले हेर्न सक्नुहुनेछ लोकल सब्जेक्ट कसरी एड गर्ने भन्ने बारे। अब हामीले यहाँ सब्जेक्ट वाइज पनि यहाँ मार्क चढाउन सक्छौँ। अब होइन, अब नेपाली सरको हुन्छ कि मैले नै चढाउँछु भने खालि नेपालीमा क्लिक गर्नुहोला, नेपालीको मात्र यहाँ देखाउँछ। होइन इङ्ग्लिस सरको त्यो हुन्छ कि इङ्ग्लिसको म मात्र चढाउँछु भने तपाईहरूले इङ्ग्लिसमा यहाँ क्लिक गर्नुहोला। यसरी के हुन्छ, तपाईँले यहाँ मार्क्सहरू यहाँ चढाउन सक्नुहुनेछ। होइन सबै सब्जेक्टको एकैचोटि चढाउँछु भने यहाँ अलमा क्लिक गर्नुहोला। अब जस्तै यहाँ मैले एकजनाको यहाँ चढाएको छु, त्यही भएर यहाँ देखाइराखेको छ। अब म अर्को जनाको तपाईहरूलाई चढाएर यहाँ लाइभ देखाउँछु। जस्तै यहाँ हाम्रो पार्टिसिपेसन 4 मार्कको हुन्छ, मैले त्यसकोमा 3 मार्क दिएँ। अब त्यस्तै तपाईँको यो प्र्याक्टिकल 36 मार्कको हुन्छ, मैले यहाँ अब 30 मार्क राखेँ। त्यस्तै टोटल मार्क्स, टोटल टर्मको मार्क्स हाम्रो कति हुन्छ, 10 मार्क्सको हुन्छ, मैले यसमा अब 9 राखेँ। त्यसपछि टोटल अफ फाइनल मार्क्स 50 मार्क्सको हुन्छ, मैले यसमा 40 मार्क्स दिएँ। यसरी तपाईले सबै सब्जेक्टको चढाउनु पर्ने हुन्छ। जस्तै अब इङ्ग्लिसको यहाँ मैले 2 मार्क दिएँ, यहाँ 36मा मैले 26 मार्क दिएँ, यहाँ टोटल अफ टर्म 10 मार्कमा मैले यहाँ 7 मार्क दिएँ। अब त्यस्तै यहाँ फाइनल 50 को छ भने यसमा मैले 45 दिएँ। त्यस्तै तपाईहरूले म्याथको यहाँ पार्टिसिपेसन 4 को छ भने मैले यसमा 3 दिएँ। त्यस्तै प्र्याक्टिकल 36मा मैले 32 यहाँ राखेँ, यहाँ 10मा मैले 7 राखेँ। टोटल 50 को छ भने यसमा मैले 45 राखेँ। त्यस्तै यहाँ साइन्सको हेर्नु होला, साइन्सको मा 4 मध्ये मैले 3 दिएँ। त्यसपछि यहाँ 36मा मैले 32 दिएँ, यहाँ 10मा मैले 8 राखेँ। यो 50मा मैले 40 दिएँ।
त्यस्तै यो सोसलमा 4 मा मैले 3 दिएँ। त्यस्तै 36 मध्ये मैले 30 दिएँ। यो 10 मध्ये मैले 8 दिएँ। यो 50 मध्ये मैले 42 दिएँ। त्यस्तै अब हेल्थको हेर्नु होला, यो 4 मध्ये मैले 4 दिएँ, 36 मध्ये मैले 32 राखेँ, यो 10 मध्ये मैले 6 राखेँ, अनि यो 50 मध्ये मैले 44 दिएँ। त्यस्तै अब लोकल सब्जेक्टको हेर्नु होला, यहाँ 4 मध्ये मैले 3 राखेँ, यो 36 मध्ये मैले 28 दिएँ, यो 10 मध्ये मैले 7 दिएँ। त्यस्तै यसको फाइनल 50 को छ भने यसमा मैले 45 राखेँ। यसरी तपाईहरूले प्रत्येक विद्यार्थीको प्राप्ताङ्क चाहिँ चढाउन सक्नुहुन्छ। अनि चढाइसकेपछि यहाँ हेर्नुहोला तल सेभ अप्सन दिएको छ, त्यो सेभमा क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि हेर्नुहोला यहाँ सक्सेस देखायो, result of the students of selected class is successfully saved. यो एकदम सेभड भइसक्यो। अब फेरि हामीले यो हेर्न सक्छौँ कि हामीले चढाएको मार्क चढेको छ कि छैन। अब यहाँ इयरमा सिलेक्ट गर्नुहोला, इयर यहाँ छँदैछ, क्लास 4 को हामीले चढायौँ, 4 यहाँ लोड गर्नुहोला अनि हेर्नुहोला छ कि छैन। अनि यहाँ आइसकेपछि यहाँ अलमा क्लिक गर्नुहोला। अलमा क्लिक गरिसकेपछि हेर्नुहोला मैले दोस्रो नम्बरमा चढाएको थिएँ, त्यो सबै यहाँ सेभ भइसकेको छ, सबै प्राप्ताङ्कहरू यहाँ सेभ भइसकेको छ। हेर्नुहोला यो सबै यहाँ भइसकेको छ। यसरी नै तपाईहरूले कक्षा 5, कक्षा 6, कक्षा 7 को चाहिँ प्राप्ताङ्कहरू यसरी नै तपाईहरूले यो प्रक्रियाबाट नै चढाएर यहाँ सेभ गर्नुपर्ने हुन्छ। यसरी नै तपाईहरूले चढाउन सक्नुहुन्छ। तपाईहरूलाई यो चाहिँ कसरी चढाउने कक्षा 4 देखि 7 सम्म एकदम बुझिसक्नु भएको होला, एकदम क्लियर भइसकेको होला भन्ने आशा पनि छ। यदि एकदम राम्ररी बुझ्न सक्नु भएको छैन भने, कुनै समस्या आइराखेको छ भने मैले डिस्क्रिप्सनमा मेरो इन्स्टाग्राम र फेसबुक आइडी छ, त्यसमा तपाईहरूले मलाई कमेन्ट गर्नुहोला, त्यसमा मलाई तपाईहरूले मेसेज गर्नुहोला। यदि अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै तपाईहरूले सब्सक्राइब गर्नुहोला अनि बेल आइकन थिच्नुहोला र यो भिडियोलाई लाइक र कमेन्ट चाहिँ थिच्न नभुल्नुहोला। Thank you for watching.